चीनको एकजना वरिष्ठ डाक्टरले कोरोना भाइरसका बारेमा सुझाव दिएका छन्। यदि तपाईलाई रुघाखोकी र गला सुक्खा हुन्छ भने कोरोना भाइरसको सुरुवात हुन सक्छ। यो नै कोरोना भाइरसको सुरुवाती लक्षण हो। यस्तो भएको अवस्थामा हामीले के गर्ने भन्दा शरीरलाई हरेक समय 26 देखि 27 डिग्रीको टेम्परेचरभन्दा माथि राख्ने। यसका अलावा 1 समय समयमा गरम पानी पिउने, 2 लसुन अदुवा खाने, 3 कसरत गरेर शरीरलाई गरम राख्ने, 4 शरीरलाई चिसो हुन नदिने, 5 चिसो पानीले ननुहाउने, 6 कोल्ड ड्रिङ्क्स ड्रिङ्क नगर्ने जस्तै कोक, फ्यान्टा, 7 गरम गरम खाना खाने अर्थात् तातो खाना खाने, 8 खानामा म्याक्सिमम भिटामिन सीको प्रयोग गर्ने जस्तै सुन्तला, अमला, मौसम, कागती, निबुवा, भोगटे आदि। 9 जाडोमा न्यानो कपडाको प्रयोग गर्ने, घाम लागेको अवस्थामा घाममा बस्ने। 10 गरम पानीमा लेमनको रस मिसाएर खाने, तातो पानीमा कागती निचोरेर खाने। 11 भिडभाडमा मास्कको प्रयोग गर्ने। यसो गर्दा कोरोना भाइरसले हामीलाई आक्रमण गर्न सक्दैन। प्लिज यो कुरा सबै ठाउँमा पुग्ने गरी सेयर गरिदिनु होला। धन्यवाद।